महोत्तरीको बर्दिवास नगरपालिका 14 की 35 वर्षीय लालमुनि सदा आफ्ना बच्चासहित चैत 13 गते रोजगारीको खोजीमा भारतको दिल्ली पुग्नुभयो। बर्दिवास गौरी डाँडाका दिलीप परियारले दिल्लीमा राम्रो काम रहेको भन्दै सदासहित 34 जनालाई भारत लगेका थिए। महिलालाई मासिक 9000 भारतीय रुपैयाँ र पुरुषलाई 12,000 रुपैयाँ तलब, खाना तथा बस्ने सुविधा दिने आश्वासन दिएको थियो। तर उनीहरूलाई हरियाणा राज्यको झाझर जिल्लामा रहेको एक पोल्ट्री फार्ममा काम गर्न लगाइएको पीडितहरूको भनाइ छ। बिहानदेखि रातिसम्म काम गर्न बाध्य बनाए पनि सम्झौता अनुसार तलब नदिएको उनीहरूको भनाइ छ।
कहै छलै 6 महीना रहे पड़तौ, नहि रहबी तऽ तब नहि जाय देबो। दैत रहलै तऽ ओ सब कहै छलै ई सब काम नहि करे जेतौ, भागि जेतौ कहि कऽ पैसा नहि दैत रहलै। 2 महीनाके सैलरी नहि रहै छै।
दिनरात काम गरेपछि खानाका लागि मात्रै केही रकम दिने र कामको उचित पारिश्रमिक माग्दा उल्टै धम्की दिने तथा कुटपिट गर्ने गरिएको पीडितहरूले बताएका छन्।
ठेकेदारले यहाँबाट लिएर गयो, उहाँ हामी रासन पानी फ्री दिन्छु, 12,000 तलब दिन्छु भनेर लिएर गयो। त्यहाँ काम गर्दै गएपछि अब महिना मरेपछि तलब दिनु, हाम्रो महिना मरिसक्यो, बालबच्चा पनि फ्यामिली नै गएको थियो हामी, त्यो बच्चाहरू पनि बिमारी हुन्छ, ल्याउनु तलब सलब, नानीहरू दबाई सबाई गर्ने, अनि भन्छ अर्को महिना लिनु, एक महिनाको छोडेर अर्को महिनामा लिनु।
यस्तो ल्याङ ल्याङ गरेर पनि म पुलिस पठाइदिन्छु अनि तिमीहरू थाहा पाउँछौ। 6 महिनाभरि 6 महिना हुनु दिनु अनि मात्र घर जानु पाइन्छ, त्यस्तो त्यस्तो भन्यो। अनि हामी सदा सदा अब कति छन् पिटी पिटी काम गराउँदै थियो, नसहेर सकेको अनि फोन गरेको नेपाल, अनि हामीहरूलाई यहाँबाट नेपाल सरले कारबाही गरेर अनि हामीहरूलाई।
आफ्नो पारिश्रमिक माग्दा थप समस्या परेपछि उनीहरूले सहयोगको याचना गरेका थिए। घटनाबारे जानकारी पाएपछि महोत्तरी प्रहरीको पहलमा नेपाली दूतावास दिल्लीले सम्बन्धित निकायसँग समन्वय गरी उद्धार प्रक्रिया अघि बढाइएको थियो।
काम गर्ने सिलसिलामा कुनै मान्छेले उहाँहरूलाई जो छ पुरुषलाई 12,000, महिलालाई 9,000 पैसा तलब पाउँछौ र खाना पनि पाउँछौ, बस्न पनि पाउँछौ भनेर लिएर गयो। लिएर गइसकेपछि त्यहाँ गएपछि हजुरको के भने कि बोलेअनुसार भनेअनुसारको त्यहाँ भएन। खानामा पनि व्यवस्था, खाना पनि त्यही पैसाबाट खानुपर्ने, त्यही पैसाबाट सबै बस्ने खाने सबै त्यसैबाट कट्ने भएपछि यिनीहरूले पैसा थोरै पाउने भयो, पैसै नबच्ने भएपछि यिनीहरू जो छ त्यहाँबाट हामी अब काम गर्दैनौँ, हामी जान्छौँ भन्दाखेरि यिनीहरूलाई त्यहाँ बन्धक बनाएर राख्यो। यिनीहरूलाई जो छ तैँले जान पाउँदैनस्, तँलाई यहाँ काम गर्नुपर्छ भनेर यिनीहरूलाई मारपिट गरेर त्यो घेराभित्र राखेर यिनीहरूलाई जो छ काममा लगाइरहेको थियो।
दूतावासको सहयोगमा हरियाणा स्थित उक्त पोल्ट्री फार्मबाट महिला, पुरुष र बालबालिका सहित 16 जनालाई उद्धार गरिएको हो। उद्धार गरिएकाहरूलाई नेपाल ल्याई परिवारको जिम्मा लगाइएको छ।
प्रारम्भिक विषय बुझ्दाखेरि उहाँहरू बेचबिखनको चपेटामा होइन, उहाँहरू कामको सिलसिलामा पारिवारिक रूपमै भारत गएको र पारिवारिक रूपमा भारत जाँदाखेरि उहाँहरूलाई खाने बस्ने र मासिक पारिश्रमिक पाउने गरी काममा लगाइएको, तर मासिक पारिश्रमिक दिनुको सट्टा उहाँहरूले जुन खाने बस्ने जुन प्रबन्ध गरियो त्यसमै तपाईँको मासिक पारिश्रमिक पनि कट्यो भनेर उहाँहरूलाई दैनिक काममा लगाउने, खान पिउने प्रबन्ध गर्ने तर मासिक पारिश्रमिक नदिने र निरन्तर त्यहाँबाट निस्किन उम्किन पनि नपाउने। त्यति भएपछि उहाँहरू बन्धक बनेको हो कि भनेर उहाँहरूले परिवारमा सम्पर्क भयो केही गरेर त्यो विषय हामी समक्ष प्रस्तुत भएपछि हामीले यसलाई समन्वय गरेर उहाँहरू उद्धार भएको अवस्था।
गरिब, विपन्न र सोझा साझा सामान्य नागरिकलाई झुठो आश्वासन दिएर विदेश पुर्याउने बिचौलियामाथि कारवाही गर्न पीडितहरूले माग गरेका छन्। नवीन चौधरी, महोत्तरी।